Look at this view guys. हुस्सु नै हुस्सु लाग्यो के, हुस्सु लाग्यो। वाइ यस्तो बवाल भ्यू देखिन्थ्यो होला यार यहाँबाट। But see, everything you can see is fog everywhere. हुस्सु हुस्सु, शीतल छ, तर शीतल छ। म जाँदैछु यो बाटो हुँदै, देख्न सक्नुहुन्छ वाइल्ड फ्लावर्सहरू फुलिरहेको छ पर्पल कलरको। See, should I take one? लैजा नि, लैजाऊँ न एउटा चिनो। ओके, सी दामी छ नि त। यस्तो त सेम यस्तै बास्ना आउने फुल त हाम्रो तराईतिर पनि फुल्छ, ठ्याक्कै त्यस्तै लाग्यो मलाई त। Let's keep it somewhere in my bag. कहाँ राख्नु तर? Let's keep it here. I don't know it will be safe or not. होइन, यो त खस्छ होला। यहाँ राखेर ओके, let's go. Wow, यस्तो उचाइमा आएर अब भ्यू नै हेर्न पाइएन। आइस चल्ली भइहाल्यो नि, हुस्सु नै हुस्सु। अरू त के भनौँ र गाइज। ए यही हो बाटो, अब यही हेर्नुहोस्, यही देखाउँछु म अब भ्लगमा। भ्यू त देखाउन सकिनँ, I'm sorry, I'm sorry. अब यही हो, अब हेर्ने, यही ट्रेल हेर्ने, बाटै बाटो जाने, हिँड्नुपर्ने धेरै छ अझै, बिस्तारै हिँड्ने। म आधा पनि आएको छैन आजको ट्रेलको होइन। I don't know how am I gonna survive, but I'll do it. यसो छ, यही हो, खासै देखाउनलाई केही पनि छैन। भ्लग पनि के बनाएको, के बनायो बनायो। एनिवे I'm trying, त्यही खुसी लागिरहेछ। ल यही हो, बाटै देखाउने हो हजुरलाई मैले। Let's see, हल्का हल्का भोक पनि लाग्न लागिसक्यो मलाई, कतै बसेर अब खाना खानुपर्छ। सोच त मैले त्यो जुन यो जुन डाइनोसर रिज अहिले जुन म चल्दैछु त्यो हो डाइनोसर रिज। यो डाइनोसर रिजको जुन ट्रेल कम्प्लिट गरेर चाहिँ म खाजा खाने सोचिरहेको थिएँ, बट अझै त धेरै टाइम लाग्छ। Let's see कति टाइम लाग्छ। त्यसपछि धेरै भोक लाग्यो भने म कुनै राम्रो स्पट हेरेर त्यहाँनिर खानासाना खान्छु। भोक एकदमै लाग्न लागिसक्यो। वाउ, यत्तिकै सर ट्रेल आयो भने पो सजिलो हुन्छ त जान पनि। गाइस यो हेर्नुहोस् गाइस, एउटा खतरा देखिने ठाउँमा पुगिरहेको छु होइन म। यहाँबाट चाहिँ I don't know तपाईँहरूलाई यो ठाउँ देख्दा रमाइलो लाग्छ कि नै, बट मलाई चाहिँ यो ठाउँ देख्दा बब्बाल रमाइलो लाग्यो, किनकि सी खाली जमिन छ एन्ड तलबाट पुरै त्यो भाप भन्ने कि हुस्सु भन्ने सर्र माथि आइरहेछ। अनि यहाँ एकदमै रमाइलो माहौल छ, वाइल्ड फ्लावर्स फुलिरहेको छ पर्पल कलरको एन्ड बब्बाल, वाउ वाउ awesome, खतरा रमाइलो।
जङ्गली फ्लावर्स फुलहरू फुलिरहेको छ यहाँनिर, डिफ्रेन्ट डिफ्रेन्ट, बट सबै फुलहरू अलमोस्ट एउटै कलरको छ, पर्पल कलरको, purple purple. Wow, see this guys, तलबाट यस्तो फोर्समा तलबाट बाफ आइरहेछ, हुस्सु आइरहेछ नि, क्याइ बताउँ। अगाडि मान्छेहरू छन् एक दुईजना, हाइकर्सहरू होला सायद। वाह, दामी दामी। अगाडि के रहेछ? 안녕하세요. 안녕하세요. म चाहिँ अहिले यहाँनिर छु यो रातो डटमा। सो स्टार्ट गरेको मैले यहाँबाट, यहाँ कतै ट्रेलबाट होइन, यहाँबाट यता आइसकेँ। अब यहाँबाट सिधै यो हुँदै फेरि यहाँनिर गएर बिसन्डेमा झरेर and then back to home हुनुपर्छ। र जानुपर्ने कता हो यो डिरेक्सन? ओसियाम टेम्पल, यो चाहिँ ओसियाम टेम्पल जाने बाटो रहेछ होइन गाइज। तर I don't think I can make today. अहिले गयो भने म तल जान भ्याउँदिनँ होला, रुम ढिलो पुग्छु। So I'm skipping the part of temple. I don't know, कुनै दिन फेरि आयो भने गइन्छ कि, let's see पछि। अहिलेलाई भने म अब फेरि हाम्रो ट्रेलतर्फ लाग्छु। Wow, all I can see is fog everywhere. हुस्सु नै हुस्सु। कास यहाँबाट कस्तो बवाल भ्यू देखिन्थ्यो होला यार, बवाल भ्यू देखिन्थ्यो होला। ड्रोन उडाऊँ भने नि ड्रोन यो हावामा उड्न सक्दैन, नो वे नो वे, ड्रोन नै सक्दैन। सो अब लाग्नुपर्ने हुन्छ फेरि back to trail. Let's go. Danger of isolation, हराउनेको डर। बट I don't think म हराउँछु होला, because trail यस्तो राम्रो हुँदाहुँदै को हराउँछ होला होइन। तर पनि मसँग म्याप छ, I can figure it out. So यो गीत बजाइदिउँ न, गीत।
जहिले मेरो मुटुमा नाचिदिनु है, मेरो जीवनमा कालो बादल घाम बनिदेऊ, फेरि जिउन पाए तिमी
छाए घाम मेरै हुनु है, एक्कासी मायाका
गीतहरूले तिम्रै याद आयो, मायामा पर्नै थिएन तर तिम्रो साथ पायो।
मैले यहाँनिर एउटा कुरा देखेँ, जुन देखिरहनु भएको छ अगाडि, यो मैले अहिलेसम्म जङ्गलमा कहीँ पनि देखेको थिएन जङ्गलमा, बट यहाँ देखिरहेको छु मैले। A bit strange स्ट्रेन्ज चाहिँ के भन्नु, मेरो लागि स्ट्रेन्ज हो। मैले चाहिँ जङ्गलमा यो बोट देखेको थिएन अहिलेसम्म, बट तल तलतिर हुन्थ्यो नि त यसको रुख त। ए यहाँनिर छ र बाटो एकदम साँघुरो छ। यो भित्र पुरै यो रुखमा त पुरै लेउ टाइपको लगाइरहेको रहेछ। Looks like I'm in a Hollywood movie right now. पुरै बादल खुल्नेको त नामै लिँदैन, अब नखुल्ला सायद। हुन त मैले के अरे उसमा हेरेको थिएँ होइन, के भन्छन् रे, वेदर हेरेको थिएँ फोनमा, क्लाउडी नै देखाएको थियो, तर मलाई लागिरहेको थिएन यति साह्रो क्लाउडी हुन्छ होला भनेर, तर भलै क्लाउडी रहेछ आजको दिन। पुरै यो डिफ्रेन्ट खालको रुख, त्यहाँ पुरै एउटा फल फलिरहेको रहेछ, यो फल देखिरहनु भएको छ। I don't know खान मिल्छ कि नै, बट मिल्दैन होला वाइल्ड फ्रुट्सहरू। म टपमा आइसकेँ अहिले, I don't know एकदम टपमा। यहाँनिरको भ्यू चाहिँ यस्तो खालको देखिरहेछ। वाउ, 안녕하세요। यस्तो खालको भ्यू देखिरहेछ। वाउ, अहिले बादल लाएर यस्तो भएको छ, नत्र खतरा देखिन्थ्यो होला यहाँको भ्यू। के हो त, खतमै हुँदैन त। उहु, बवाल छ ठाउँ तर। योभन्दा माथि त गइन्छ होला र। Let's go, गइ हेरौँ न कहाँसम्म पुगिँदो रहेछ। झर्दाखेरि झ्याउ झ्याउ त झ्याउ हुन्छ, तर पनि बेला भ्यू खासै देखिँदैन, देखिने भने यही मात्रै हो। सो धेरै माथि नजाऊँ होला। म यहाँनिरबाट एउटा सर्ट लिन्छु। ए हो, उहु, बवाल छ होइन त गाइस ठाउँ, बवाल। हल्का हल्का बादल यता यो साइडमा खुलिरहेको छ, तर फेरि ढाकिहाल्छ एकछिनमा। सो अब यहाँ म बसेर एकछिन खाजा खान्छु, भ्यू इन्जोय गर्छु, एन्ड then म हाइक कन्टिन्यू गर्छु। यसो एक दुईवटा फोटो पनि खिच्नु पर्ला यहाँनिरबाट। ओके, सो गाइस, मेरो खानपिनको कार्यक्रम पुरा भइसक्यो। यो मेरो ब्याग, यो स्टिक, यो वाटर बोतल र यो मेरो सेल्फी स्टिक र फोन। अहिले समय भइरहेको छ 1:21। अब म फेरि मेरो हाइकिङतर्फ लाग्दैछु। एकदमै ढिलो भइसक्यो गाइज, यहाँ मैले एकदमै धेरै टाइम स्पेन्ड गरेँ, किनकि ड्रोन उडाएँ होइन, यो भ्यूको ड्रोन सटहरू लिएँ हल्का फुल्का, अनि खाजासाजा खाएँ, त्यसले गर्दाखेरि एकदमै टाइम लाग्यो। बट अब चाहिँ हामी फुल स्पिडमा जानुपर्छ, किनकि पेट पूजा पनि भइसक्यो। सो ब्याग पनि हल्का हल्का खाली खाली भएको छ। हात दुख्यो। Now we are good to go. अब चाहिँ लाग्नुपर्छ फेरि। So this is the view from here. मजा आयो, आनन्द आयो, but I have to leave now. यो ठाउँलाई छोडेर जानुपर्छ अब। Bye bye. At least त्यो भ्यू होइन, एटलिस्ट पुरै भ्यू नदेखे पनि बेला बेलामा यो हुस्सु उडेर एकछिन क्लियर हुँदो रहेछ क्या। त्यो क्लियर भएको बेलामा चाहिँ हल्का हल्का भ्यू देखिँदो रहेछ। सो त्यही भ्यू भए पनि हेऱ्यो, रमाइलो लाग्यो। Now we are good to go. Bye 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 bye. कसै कसैले पागल भन्दो होलान्, म यो पहाडलाई बाई भन्दैछु, बट मलाई मजा आउँछ। सो मजा आउने कुरा गरिहाल्नुपर्छ, चाहे त्यो क्रिन्जै किन नहोस्। Let's go. 1:23 भइरहेछ अहिले। मस्त गीत बजाउने अनि गुटुङ टुङ चल्ने। ओके ल गाइज, म हल्का अगाडि पुगेर तपाईँहरूलाई फेरि नयाँ ठाउँ देखाउने छु। त्यतिसम्मको लागि के भन्ने, यो कट भएपछि त्यो अफकोर्स देखिहाल्नुहुन्छ तपाईँहरू। So let's go, let's go. एकदमै धेरै समय बिताएँ मैले यहाँ, तर एकदमै रमाइलो भयो। एटलिस्ट ड्रोन सट लिएँ मैले, त्यस्तो राम्रो नआए पनि, बट हुँदै नहुनुभन्दा धेरै राम्रो सट आएको हो। बोतलै खस्यो गाइज, बोतल, दिस बोतल। Okay, see this view guys. अहिले हल्का हल्का बादल खुलेछ, सो पहाडहरू एकदम बवाल देखिरहेको छ। Look at that view, खतरनाक देखिरहेको छ यो पहाड, चट्टान अनि उताको भ्यू। वाउ, फेरि ढाक्न लाग्यो एकैछिनमा, फेरि ढाक्न लाग्यो। Wow, oh, see this guys, see this. Wow, बब्बाल। आम्बो, क्या टाइमिङमा खुल्दिरा। Wow, yeah, I have to be really careful. See, पुरै खतरनाक। यहाँ पुरै डरलाग्दो खाइ छ, भिर छ होइन, हल्का डरलाग्दो छ। अगाडि ठुल्ठुलो पहाडहरू। वाउ, यो के भन्छ अरे, हुस्सु एकदम छिटो आउने, एकदम छिटो क्लियर हुने, एकदम छिटो फेरि ढाकिहाल्ने, त्यस्तो भइरहेको छ अहिले। सरक्सानको पहाडको युनिकनेस चाहिँ बवालै छ क्या, किनकि यहाँको यो जुन चट्टान छ, रुख के अरे रुख भन्न यो जुन माउन्टेनको फर्मेसन छ त्यो अरूभन्दा युनिक छ। किनकि सी those, तपाईँले त्यो माउन्टेनहरूको ऊ देखिरहनु भयो होला, स्ट्रक्चर एकदमै त्यो मतलब चिरिएको जस्तो क्या, चक्कुले हानेको जस्तो देखिन्छ होइन। त्यो चाहिँ मलाई युनिक लाग्छ, बब्बाल। अनि चुच्चो चुच्चो निस्केको, खतरनाक दामी भ्यू हेर्दाखेरि त यहीँ हेरेर बसिरहौँ जस्तो छ, बट जानुपर्ने हुन्छ। एटलिस्ट यति भयो नि देख्न पाइयो। I'm happy now.
Wow. See this beautiful view, guys. यस्तो बवाल, यस्तो बवाल छ। टाइम छैन मसँग, नत्र ड्रोन उडाउनु हुन्थ्यो फेरि। वाउ, तपाईँले त्यहाँनिर एउटा टल्किरहेको चिज देखिरहनु भएको छ? I don't know त्यो के हो, मलाई पनि थाहा छैन। दामी मौसम भएको छ होइन, सर्र हावा उडिरहेछ, शान्त छ एकदम। यहाँनिरको भ्यू हेर्नुहोस् गाइज, खतरनाक। Wow, unbelievable. मैले यस्तो खतरनाक भ्यू त यो सरक्सानको हाइएस्ट पिकमा गएको बेलामा देखेको थिएन। त्यहाँ टपमा गयो, जस्ट पहाड देखिन्थ्यो एन्ड then that's all. तर यहाँ भने यस्तो बवाल बवाल नजाराहरू देख्न पाउँदो रहेछ। सो यदि फेरि पनि चान्स मिल्यो भने म यसो गर्नु पर्ला, कुनै दिन एकदमै घाम लाग्ने अथवा दिन खुलेको दिन हेरेर म फेरि आउनु पर्ला यहाँको भ्यूहरू हेर्न। It's wonderful, really wonderful. See this view, guys, पहाडै पहाड। बट हरेक स्टपमा तपाईँ रोक्नुहुन्छ होइन, you will see a different view from different angle. त्यही पहाडको, तर you will see different different view. And see the trail here. Wow, it's आमामामा, कस्तो बवाल ठाडो हो। Let's go this way. यसरी बिस्तारै जानुपर्छ। एउटा हातमा मेरो ऊ छ, सो राम्रोसँग समाउनु मिल्दैन। Okay, can I keep it like this? See guys, यो चाहिँ मैले अब यहाँबाट उक्लिनुपर्छ। How to do it? Let's keep my phone गोजीमा। Okay, phone गोजीमा हाल्ने, यसलाई यहाँ टङ्गाउने, यसलाई यसरी। ओके, now okay, यो त रियल रक क्लाइम्बिङवाला फिल आउँदो रहेछ त। Be careful. Okay. Wow. See the view from here, guys. Oh, holy mother father. Wow. Check out this view. Awesome. Awesome. यो साइडको पहाडहरू कस्तो बवाल देखिरहेछ। पहाडमा आएपछि एकछिनको लागि भए पनि मलाई क्या त्यो हुन्छ नि, भित्रैबाट सेटिस्फ्याक्सन हुने क्या। अनि पहाडको साइडमा आफू उभिएर हेर्दाखेरि आफूलाई यत्रो सानो महसुस गर्दाखेरि you will get different different feel. अचम्म लाग्छ, अचम्म। बादल उडिरहेछन् आरामले हावाको झोकसँगै। पहाड यतिकै अडिरहेछ वर्षौँ वर्षदेखि। वाउ। आज म यहाँ नआएको भए रुममा मुभी हेरेर बस्थ्यो होला अथवा फोन चलाएर बस्थ्यो होला, दिन यतिकै सकिन्थ्यो। But see, you are doing real life adventure. Like आज चाहिँ मलाई होइन, एक्ज्याक्टली भन्नुपर्दाखेरि त्यो इन्टु the wild भन्ने मुभी हेर्नु भएको छ? I think 2007मा रिलिज भएको थियो त्यो मुभी। त्यो मुभी चाहिँ एउटा सोलो ट्राभलरले चाहिँ घरबार छोडेर वन जङ्गल घुमिरहेको हुन्छ क्या, ठ्याक्कै त्यस्तैवाला फिल हुँदैछ। एक्लै छु एन्ड जता हेऱ्यो त्यता पहाडै पहाड, ब्युटिफुल नजारा। अघिसम्म चाहिँ खासमा त्यो के भन्छ, हुस्सु लाएर भ्यूहरू पुरै ढाकिरहेको थियो, बट बिस्तारै बिस्तारै खुल्दै खुल्दै आइरहेछ। कहिलेकाहीँ खुल्ने, कतिखेर काहीँ फेरि ढाक्ने भइरहेको छ। सो फेरि हल्का हल्का हुस्सु आउनु लागिसक्यो, तर it's really beautiful, मजा आयो। एन्ड या, अनि बाटो यस्तो छ, फेरि बाटो यस्तो छ। फेरि तल जानुपर्छ। म चाहिँ राम्रोसँग भ्यू इन्जोय गर्न पाइरहेको छैन, किनकि म एकदम आज ढिलो भइसक्यो। तल पुग्नुपर्छ टाइममा, नत्र रात पर्छ फेरि यतै। त्यही भएर नि हल्का भ्यू खासै त्यस्तो इन्जोय गर्नै पाइरहेको छैन। आधी घन्टा अड्डेर हेर्नु मन थियो मलाई यहाँ, बट के गर्ने, फर्किनुपर्छ टाइममा। त्यही पहाडको view from different angle, different experience, different perspective. बब्बाल। ब्युटिफुल। त्यही पहाड हो, जहाँ गए पनि त्यही ढुङ्गाहरू हो, तर पनि आएर न किन हो, मलाई जति हेरे पनि पुग्दै पुग्दैन क्या, पुग्दै पुग्दैन, बसेर हेरिरहौँ जस्तो। वाउ। अनि ऊ त्यो चट्टान देखिरहनु भएको छ तपाईँहरूले, it looks like एउटा केही क्रिएचरले अर्को क्रिएचरलाई निलिरहेको जस्तो देखिरहेको छ। ऊ त्यो चट्टानमा डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू देखिन्छ। त्यो माइन्डमा इमेजिन गरेपछि तपाईँहरूले त्यो डिफ्रेन्ट सेपहरू देख्नुहुन्छ त्यो बनेको जस्तो। एनिवे, अरू केहीले अरू केही देख्ला होइन, अरू कोहीले। फेरि ढाक्न लागिसक्यो। Let's go now, फर्किनुपर्छ, धेरै ढिलो हुन्छ नत्र। ओइ ओइ ओइ, be careful Deep, be careful, no risk, no risk. यो फेरि आइपुग्यो अर्को भ्यू पोइन्ट, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ पुरै ठुल्ठुलो चट्टान। क्यामेरामा आइरहेको छ कि नै, मैले यो चेस्टमा राखेको छु नि त यो गोप्रो, अनि त्यही भएर राम्रोसँग हेर्नै मिल्दैन क्याप्चर भइरहेछ कि नै। सो अनि यो साइडमा फेरि पहाड, पहाडै पहाड, पहाडै पहाड, तर पनि मनै भर्दैन, मनै भर्दैन। हो, घाम पनि लागिरहेको छ, हुस्सु नि लागिरहेको छ। के हो यो? आम्बो, घाम त चर्क्यो त। सो या, पुरै स्लोपी। यो जुन बच्चा बेलामा हामीले बनाउँथ्यो त पहाडको चित्र, ठ्याक्कै त्यस्तै देखिरहेको छ अहिले। अनि मेरो ट्रेल अझै पनि आधा बाटोमै छु। I don't know कतिखेर म घर पुग्छु पुग्दैन, बट भ्यू छ भने त इन्जोय गर्ने नि, कि कसो गाइस, होइन त? भ्यू छ भने, भ्यू देखिरहेछ भने इन्जोय गर्ने, because फेरि यही ठाउँ आइन्छ आइँदैन, फेरि अर्कोचोटि आए पनि यो भ्यू हुन्छ हुँदैन, त्यो बेलामा सायद योभन्दा पनि धेरै बादल लागिदिन सक्छ, अथवा के भन्छ पुरै सनी भइदिन सक्छ, पुरै क्लियर भइदिन सक्छ। यो भ्यू मिसिङ हुन्छ नि त, हल्का हल्का बादल देखिरहेछ, हल्का हल्का छेकिरहेछ हुस्सुले, बब्बाल। Different different view from different angle, you know what I mean? Wow, मजा आ गया मजा। और ये मजा मैं आप सब लोग को देना चाहता हूँ। अब चाहिँ लाग्नुपर्छ, एकछिन मजा भयो हैन, रमाइलो लाग्छ ट्रेकिङ। मैले आजको ट्रेकिङ झन्डै झन्डै क्यान्सल गरिदिइसकेको थिएँ, किनकि मेरो साथीहरू आउन सकेन नि त, एउटाको बिदा मिलेन, एउटाको के भयो भयो, तर पनि म एक्लै आएँ। एक्लै आउँदा पनि जे होस् अहिले आएर चाहिँ मलाई बोर फिल भएको छैन, वर्थ it. यस्तो यस्तो भ्यू हेर्न पाएपछि त you don't need, sometimes you don't need friends. Friends भएपछि छुट्टै रमाइलो हुन्छ, तर फ्रेन्ड्स बिना ट्रिपै नगर्ने भन्ने नि हुँदैन। I can do solo trip, so I'm not gonna change my plan, specially ट्रिपको plan no changes. Plan बनेछ भनेपछि त्यसलाई एक्जिक्युट गर्ने, सक्सेसफुल पार्ने, that's what I am doing right now. यो त खतरनाक छ त, सिधै यो रक पुरै गुफा जस्तो भएको छ। गुफा त नभन्ने के भन्ने, त्यो छत्री जस्तो, छत्री। समटाइम्स मेरो जुन के शब्दहरू हुन्छ त्यो चिप्लिन्छ क्या, किनकि नेपाली मेरो फर्स्ट ल्याङ्ग्वेज होइन नि त, मेरो फर्स्ट ल्याङ्ग्वेज थारू हो। सो बेला बेला नेपाली ल्याङ्ग्वेज मुखबाट चिप्लिन्छ, सो प्लिज माइन्ड नगर्नु होला। तर साथीहरूले भन्छन् मेरो जुन नेपाली बोल्ने एक्सेन्ट र टोन छ त्यो चाहिँ अलिकति राम्रो छ अरू मेरो थारू साथीहरूभन्दा, त्यही भन्छन्। एन्ड वाउ, कस्तो खतरनाक भ्यू, वाउ ब्युटिफुल। यहाँ तलनिर एकदमै ठुलो के भन्छ भिर छ, खाइ छ होइन, देख्दै डर लाग्दो छ। अनि यो साइडमा फेरि पहाड, कस्तो खतरनाक, वाउ ड्याम हो। सो यो हल्का हल्का मलाई भित्रैबाट डर पनि लागिरहेको छ, स्केरी छ नि त हल्का। सो ह्युज, आम्बो, मेरो लाइफ टाइममा अहिलेसम्म मैले यस्तो बवाल भ्यू देखेकै थिएन। It's wonderful.
King Kong.
King Kong?
King Kong rock, King Kong body.
Ah.
Looks like King Kong. यो साइडबाट हेऱ्यो भने चाहिँ यो चट्टानको के भन्छ फर्मेसन चाहिँ एउटा किङ कङ जस्तो देखिँदो रहेछ। I don't know if you can see in camera or not, तर हल्का हल्का यो साइडबाट चाहिँ ट्याक्कै किङ कङ जस्तो देखिँदो रहेछ। गोरिल्ला। Damn, so huge. यो हो King Kong, King Kong rock. And woohoo! दामी दामी। Hello King Kong. कत्रो ठुलो चट्टान हो, आम्मामा, बब्बालै ठुलो। क्यामेरामा त क्याप्चरै भइरहेन होला, धेरै नजिक भएर। बब्बाल ठुलो छ। कति उकालो चढ्नुपर्ने हो, आमामामा, सकिँदैन त। ओके, वाह, यहाँ त आइयो, बट भ्यू त पुरै क्लाउडी क्लाउडी छ त। यहाँनिर यस्तो खालको रहेछ। ओए, खतरनाक छ त बबाल। But it is scary, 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 scary छ। सो फर्केर जानुपर्छ अब, लाग्नुपर्छ। यहाँबाट पुरै रकको बिचमा यो आफै बन्यो होला कि बनाएको होला नि मान्छेहरूले? I don't think कसैले बनायो होला। यो आफै टाइम, धेरै वर्षको टाइम पछि आफै बनेको हुनुपर्छ सायद, मेबी। तर बवाल छ यहाँनिर। हो, गुड। बाटो त के हो यस्तो? आमामामा, अङ्कल त कहाँ पुग्नु भएछ त फेरि त। हट। यसरी पो झर्नुपर्छ त अब यहाँनिर। यो यहाँ राख्यौँ, त्यसपछि जाम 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 झर्नुपर्छ। अङ्कल त हो त्यहाँ माथि पुग्नु भएछ। आमामा, कति माथि चढ्नुपर्ने हो अझै। आजको हाइक त नेक्स्ट लेभलै हुने भयो त।
अझै ऊ त्यहाँ बाटो देखिरहनु भएको छ, त्यो बाटो हुँदै जानुपर्ने छ। अझै बाटो धेरै लामो छ अनि भ्यू बेला बेलामा आइरहन्छ राम्रो राम्रो। सो यसो आँखाले हेर्दै हेर्दै जाने। यत्तिकै बाटो भए पो आनन्द आउँथ्यो हिँड्न नि। आमामामामा, उकालो आउँछ, ऊ त्यहाँ उकालो देखिरहेको छु अझै। तर यहाँको भ्यू चाहिँ दामी रहेछ। वाउ, एउटा फोटो खिच्नु पर्यो, भएन। Let's take a few selfie. पहाडै पहाड, पहाडै पहाड। Oh my God, यस्तो लामो ट्रेक हुन्छ भन्ने सोचेको थिएन। यो मेरो लाइफकै सबभन्दा पहिलो हार्डेस्ट ट्रेक अनि लाइफकै मतलब पहिलो फर्स्ट एक्सपिरियन्स जुन चाहिँ यति बबाल, मैले यस्तो खतरनाक खतरनाक भ्यू हेर्न पाइरहेको छु होइन। यस्तो मैले अहिलेसम्म कुनै पनि ट्रेकमा यस्तो बबाल भ्यूहरू एउटै ट्रेकमा देखेको थिएन। लाइक यति धेरै भ्यू पोइन्टहरू छ यहाँनिर। It's like wow, awesome, बबाल छ बबाल। कसरी बन्यो होला है यत्रो अग्लो अग्लो पहाड? I know scientific reason, tectonic प्लेट्सको कारणले गर्दाखेरि बन्छ होइन, तर पनि के सोच्दै पागल हुने मा के हो के हो, यत्रो ठुल्ठुलो पहाड। म त यत्रै छु होला, यत्रै पहाडको अगाडि यत्रो छ। या कति भयो टाइम? 4:17 भइसकेछ and it's time to go back now. अझै भ्यू आउनु बाँकी नै छ त्यता। जति हेरे पनि आँखै नभर्ने क्या। त्यहाँनिर तल खोला देखिरहेको रहेछ। आवाज पनि आइरहेछ, तल खोला रहेछ एउटा, पानी बगेको आवाज आइरहेछ।
비선대까지 가려면은 서둘러야 돼요.
네.
어두워져요.
아,
시간 지금부터 3시간 넘게 걸릴걸요.
오케이. 비선대 이쪽으로 가야 돼요?
저기요.
아, 네. 사장님 어디까지 가세요?
저기 소청대피소요.
아, ठाउँ बबाल। Oh my god, next level. यो जुन अगाडि देखिरहनु भएको छ यो चाहिँ यहाँको म्याप भनौँ न। यहाँ उसो हेर्नु न, यस्तो बवाल रफ्तारले उडिरहेको छ नि। What to say, sir sir. यहाँनिर एकचोटि ड्रोन उडाउनु पाए नि हुन्थ्यो, तर no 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 no, drone उडाउनु लाग्यो भने too much time consuming. Let's just capture it with my GoPro. त्यसपछि जाने। सकिँदैन सकिँदैन सकिँदैन।
सकिँदैन, सो लाग्नै पर्ने हुन्छ अब। Let's go. सबैले वार्निङ पनि दिइसक्यो मलाई ढिलो हुन्छ भनेर। यो पहाड, आकाश, प्रकृति र म। यो प्रकृति भने है गाइस, फेरि केटी प्रकृति होइन नि। अब केटी पनि प्रकृति नाम गरेकै खोज्नु पर्ला जस्तो छ कि के भन्नुहुन्छ? अबनिर यहाँनिर आयो थेचङबोङ हुइनगाक भिसन्डे यतातिर। सो यहाँनिर जानुपर्ने हुन्छ हामी यो बाटो। यो जुन थेचङबोङ देखिरहनु भएको छ, यो चाहिँ highest peak of Seoraksan National Park. यो चाहिँ अरू अरू पिकहरू I don't know यहाँ जाने बाटो छ कि छैन, मेबी हुनसक्छ, मे not be, but म यहाँ मात्रै गएको छु, यहाँ यो अरू ठाउँ चाहिँ गएको छैन। अनसान। So let's move. Wonderful, wonderful. जाम जाम जाम, छिटो छिटो छिटो। ये फाइनली गाइज, म चाहिँ यो इन्टरसेक्सनमा आइपुगेँ जुन चाहिँ मेन इन्टरसेक्सन हो I think यो मेरो आजको ट्रेलको। सो यो जुन हुइङ्गाक सेल्टर र थेचङबोङ पिक देखिरहनु भएको छ, यो चाहिँ यो साइडबाट जानुपर्छ र म थेचङबोङ पिक जाँदाखेरि यही बाटो हुँदै आएको थिएँ। सो जुन यो बाटो अब म जानेवाला छु, यो चाहिँ this is not new for me, म पहिला पनि दुईचोटि गइसकेको छु। सो अबको मेरो डेस्टिनेसन भनेको यो बिसन्डे हुनेवाला छ अनि यो बाटोमै पर्छ। सो अझै 5.3 किलोमिटर छ यो बाटो हुँदै चाहिँ म आएको। So yeah, I'm good to go now. Finally 5:13 भइरहेको छ अहिले। Yep, that's good. अब चाहिँ म ओर्लिन्छु मात्रै, तल जान्छु मात्रै, and that's it. So finally guys, I'm gonna make it now. I think अबको चाहिँ 3 घन्टामा म पुग्छु होला। सो 5 6 7 8, 8 बज्छ होला सायद। Wow, that's a very long trek, अझै पनि बाँकी छ। सो अब चाहिँ हल्का हल्का अँध्यारो पर्न लागिसक्यो अनि सनसेट हुँदैछ यो साइडतर्फ। सो अब यो साइड जाँदा मलाई चाहिँ के समस्या आउँछ भनेपछि छिटो अँध्यारो हुन्छ, किनकि पहाडले ढाक्छ नि त। अनि यो साइडमा चाहिँ अब घना जङ्गल आउँछ, त्यसमाथि पहाडले ढाक्छ, सो छिटो रात अँध्यारो हुन्छ। बट नो वरिज, मैले चाहिँ यो जुन गोप्रोको माउन्ट लिएर आएको छु लाइटवाला, त्यो लाइटले I think मेरो ट्रेल आरामले देखिन्छ होला इभन रात परे पनि। So let's move on now. Water to hydrate the body. Wow. So अबको ट्रेल चाहिँ मेरो सबै ओह्रालो मात्रै हुनेवाला छ। सो स्टे ट्युन्ड, म चाहिँ धेरै सुट गर्दिनँ, सरासर जान्छु यो बाटोमा। सो गाइज, म चाहिँ अहिले अलमोस्ट अब त्यही दुई साढे दुई घन्टा लाग्छ होला होइन। अनि या यस्तो खालको ठाउँमा छु अहिले। सानो काठको पुल छ, यताबाट सानो खोला बगेर आइरहेको छ।
स्ट्रिम भनौँ न, यहाँनिर यस्तो छ डाउन there, माथि चाहिँ त्यस्तो छ पहाडहरू, रकी माउन्टेन्स। यहाँको पाथ चाहिँ यस्तो यस्तो छ। सो त्यही हो, म चाहिँ अब बिस्तारै बिस्तारै झर्दैछु। लास्टै अल्छी लागिसक्यो, भर्खरै बाँकी भए जति खाना खाएँ। चना चाहिँ अझै पनि सकाएन, धेरै हालेको थिएँ, सो अझै सकेँ होइन। यो बाटो खासै मलाई इन्ट्रेस्टिङ लागेन, किनकि म पहिला पनि दुई पटक आइसकेको छु। So nothing is new here for me. ल अब चाहिँ यही हो, म तपाईँहरूलाई सानो अब भ्लग पनि अब बनाउनलाई साँझ हुन लागिसक्यो। अँध्यारोमा फेरि हाम्रो भ्लगले पुरै अँध्यारो निकालिदिन्छ फुटेज, खासै मजै आउँदैन। अनि भिडियो बनाउन नि मजा आउँदैन, हेर्ने मान्छेलाई पनि मजा आउँदैन। सो भिडियो खासै अब बनाउँदिनँ, यस्तै हो, यही ट्रेल हो, त्यस्तो गाह्रो छैन। अब उक्लिनु पर्दैन, झर्ने मात्रै हो, झर्ने कि त यस्तो सम्म बाटो। सो अब आज जाने बेलामा पनि हाम्रो बिहान भेटेको थियो नि मामा भान्जा, उनीहरूलाई बोलाउनु पर्छ लिनलाई, किनकि म पुग्दा बस नै छुट्छ होला। लास्ट गाडी 8 बजेको हो, म 8 बजे ट्याक्कै पुग्छु भन्न नि सकिँदैन, सायद 8:30 बज्छ कि नभए 9 बज्छ होला। त्यस कारणले गर्दाखेरि लिन बोलाउनु पर्ने हुन्छ। अब चाहिँ म खोलाको साइडै साइड जान्छु, खोलाको कलकलाउँदो आवाज सुन्दै। बेला बेलामा झरना पनि आउँछ, म तपाईँहरूलाई देखाउँला। झरना त्यस्तो ठुलो त छैन होइन, सानसानो झरना हो, तर पनि कोरियामा अब त्यत्तिको झरना देख्न पाउनु भने ठुलो कुरो हो। यहाँ झर्नै हुँदैन, आर्टिफिसियल झरना हुन्छ बरु। दामी दामी नेचुरल झरना तपाईँहरूले बब्बाल देख्न पाउनुहुन्न, जस्तो कि नेपालमा देख्न पाइन्छ। त्यही हो, पहाड चाहिँ खतरनाक हो नि कि यहाँको, पुरै रकी माउन्टेन्स सी, पुरै यो साइडमा पनि रकी माउन्टेन्स पुरै। पानी हेर्नुहोस् गाइस, कस्तो बबाल क्लिन छ, सफा, बबाल गहिरो पनि छ। फेरि स्विमिङ गर्नलाई बबाल हुन्थ्यो होला यार यो ठाउँ त, but swimming is not allowed. And see this rocky mountains, बब्बाल। फेरि भर्याङको बाटो, माथि पहाड। यो चाहिँ खासमा भ्याली हो, Cheonbuldong valley, yeah if I'm not wrong, Cheonbuldong valley. मेरो गोप्रोको ब्याट्री पनि सकिन सकिन आँटेछ। अनि यो चाहिँ नेटको टनेल, जुन चाहिँ हाइकर्सहरूलाई फलिङ रकबाट बचाउनको लागि बनाइएको हो, फर the protection. अब आउँदैछ एउटा सानो waterfall. Look at this waterfall. Nice. यो वाटरफलको नाम चाहिँ के हो भन्दाखेरि छन्दाङ वाटरफल। यसमा हेर्नुहुन्छ भने तपाईँले पहिला वाटरफल यस्तो थियो, बट कन्टिन्युस फ्लोइङ वाटरले गर्दाखेरि यो यहाँनिरको के भन्छ जमिन भाँसिँदै भाँसिँदै गएर टुक्रा टुक्रा पर्दै गएर अहिले यस्तो कन्डिसनमा आइसकेको छ। पहिला यहाँदेखि टुक्रिँदा टुक्रिँदा अहिले यस्तो भएको छ। अहिले त झन् धेरै उ भइसक्यो, सी अहिले त झन् बाँकी नै छैन।
Wait a minute. Okay. See. ठाउँ बबाल छ। Let me take a photo. यो साइडमा यता पनि पहाड, यता पनि पहाड, बिचबाट खोला गइरहेको छ। बब्बाल नजारा, भ्यू बबाल छ। ओके, बब्बाल। यो बाटोमा हिँड्न चाहिँ मलाई एकदमै रमाइलो लाग्छ, किनकि पहाडै पहाड पनि छ, साइडमा खोला पनि छ, अनि हाइकिङ ट्रेल्स बब्बाल देखिँदैन त। से खतरनाक, डेन्जर डेन्जर। ल अब मेरो गोप्रोमा एकदमै चार्ज धेरै कम छ, सो म एक ठाउँमा अरू बनाउँछु, त्यहाँ चाहिँ मेरो लास्ट रेकर्डिङ हुनेवाला छ। So I'm almost end of this hike आजको लागि। सो मिलते हैं अगली जगह पे। यो जुन अगाडि देखिरहनु भएको छ, यो घर चाहिँ एउटा सेल्टर हो, जहाँ चाहिँ हाइकर्स अनि ट्रेकर्सहरूको लागि बस्नेको सुविधा हुन्छ होइन। तपाईँले पे गर्नुपर्ने हुन्छ यहाँ बस्नको लागि, रातमा बस्नको लागि। I don't know के के प्रोभाइड गर्छन् तिनीहरूले, मेबी सुत्नलाई सबै चिजहरू, खानालाई चाहिँ दिँदैनन्, you have to bring it by yourself. वासरुमको सुविधा हुन्छ। अनि जे होस्, अब तपाईँ राति भइहाल्यो हाइकिङ गर्दा गर्दा भने तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। So that's a good thing. जे होस्, तपाईँ अल्पत्र चाहिँ पर्नु हुँदैन, तर यसको लागि प्रि बुकिङ गर्नुपर्ने हुन्छ तपाईँले अनलाइन। बिजी छैन भने तपाईँले यहीँ आएर डिरेक्टली पनि पे गर्न सक्नुहुन्छ होला, I guess, या सिटहरू खाली छ भने। And see the mountains, rocky mountains here.